दर्शकवृन्द, सदाको लागि आफ्नो श्रीमान यानि कि भूपेन्द्रलाई छोडेर माइती घर गएकी भुन्टी यतिखेर भने गर्भवती भएकी छिन्। हो दर्शकवृन्द, आफू गर्भवती भएको कुरा माइती घरमा पुगेपछि बल्ल थाहा पाएकी हुन् भुन्टीले। यो सबै कुराहरू भने कसैलाई पनि थाहा छैन यतिखेर। दर्शकवृन्द, यो सबै कुराहरू भुन्टीको माइती पक्षको सबै परिवारले थाहा पाएन भने र भूपेन्द्रले थाहा पाए भने के भन्ने होला त? पक्कै पनि त्यो हेर्न भने हामीले अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। तर यतिखेर भने सदाको लागि आफ्नो श्रीमान र आफ्नो घरलाई छोडेर माइती घर बस्छु भनेर हिँडेकी भुन्टी आफू गर्भवती भएको कुरा आफैलाई थाहा भएपछि यतिखेर भने तनावमा परेकी छिन्। दर्शकवृन्द, बालकुमारी भने भुन्टी घरबाट निस्केर गएको खुसियाली घरमा सबै परिवारहरूसँग खुसी हुँदै मनाउन थालिरहेकी छिन्। कुराहरूमा आफ्नो श्रीमान यानि कि भूमिकाको बुवालाई भने त्यति राम्रो लागेको छैन र खुसी लागेको छैन। निन्याउरो अनुहार लिएर त्यहाँ चिन्तित हुँदै दुःख मान्दै आफ्नो छोरा भूपेन्द्रलाई फोन गरेर सम्झाएका थिए। तर भूपेन्द्रले पनि सबै कुराहरू इन्कार गरेपछि सबै दोष र गल्तीहरू मलाई मात्रै थुपार्नुहुन्छ तपाईँ, भुन्टीको त केही पनि दोष र गल्तीहरू देख्नुहुन्न भनेर उल्टै आफ्नै बुवालाई मुखमुखै लगाएपछि लो जेसुकै गर, तिमी सानो बच्चा होइन, सम्झाउनु पर्ने र भन्नुपर्ने कुरा मैले तिमीलाई भनिसकेँ भनेर जेसुकै गर भनेर फोन कल काटेको हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, उतापट्टि टोकोले र पूर्णिमाको सम्बन्धमा पनि केही मिलाप र हुने देखिएको छ। किनभने पूर्णिमा पनि आफ्नो कान्छी आमालाई घरमा बुवासँग मिलाइदिने कुरा टोकोलेसँग गर्न आइपुगिसकेकी छिन्। गएर कान्छी आमालाई ल्याउनु भयो भने कान्छी आमा आउनुहुन्छ। कान्छी आमा आइसकेपछि बुवा पनि खुसी हुनुहुन्छ। त्यति पनि तपाईँ गर्नु सक्नुहुन्न र बुवाको लागि भनेर पूर्णिमाले भनिसकेपछि हुन्छ म जान्छु, कान्छी आमालाई ल्याएर बुवाको जिम्मा लगाइदिन्छु भनेर टोकोले गएर कान्छी आमालाई फकाइ फुल्याइ गरी ल्याएर बुवाको जिम्मा लगाइसकेका छन् भने टोकोले भने घरमा नपसी गेटैबाट फर्किएको दृश्य हामीले देख्न सक्छौँ। कता कता पूर्णिमाको मनमा पनि टोकोलेप्रतिको केही मायाहरू र भावहरू हामीले देख्न सकिन्छ। नत्र भने सँगसँगै हिँडिरहेको टोकोले लड्न खोज्दा एक्कासी समाउन पुग्ने र बाटोमा पटक पटक फोन गरेर टोकोले बाटोमा हिँडिरहेको अवस्थामा फोन गरेर सोध्नुमा, फोन गरेर बुझ्नुमा त्यो भनेको कतै पूर्णिमालाई टोकोलेप्रतिको मायाको आभास भएको हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, यसरी टोकोले र पूर्णिमाको सम्बन्धमा केही मिलापहरू भने हुन खोजेको हामीले देख्न सकिन्छ। यतापट्टि भुन्टीको भने पीडामाथि पीडा थपिएको छ। भूपेन्द्रले अत्याचार गर्न थालेपछि भूपेन्द्रले आफूले बेचेको बर्गानको पैसा तुरुन्तै चाहियो भन्दा भुन्टीलाई अनेकौँ दोषहरू र अनेकौँ माइती पक्षलाई पनि गाली गलोज गरेर भुन्टीलाई यातना र तनावहरू दिन थालिसकेपछि भुन्टीले सदाको लागि भूपेन्द्र र त्यस घरलाई छोडेर हिँडेकी थिइन्। तर यतिखेर माइत पुगिसकेपछि भुन्टी आफू गर्भवती भएको कुरा थाहा पाएपछि यतिखेर भने तनावमा छिन् भुन्टी। यो कुराहरू भूपेन्द्रलाई थाहा भयो भने पक्कै पनि भूपेन्द्रले पनि स्वीकार्नुपर्छ र स्वीकार्छ पनि होला। त्यो भने पक्कै पनि हामीले अर्को भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हाम्रो यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस भुन्टी सिरीयल सम्बन्धी तपाईँहरूलाई पनि रुचि छन् भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त धन्यवाद। जय नेपाल।